यही 18 गतेदेखि सुरु हुने प्रतिनिधि सभा बैठकमा विपक्षीहरूले खरो उपस्थिति जनाउने भएपछि ओली सरकार पूरा तयारीमा जुटेको छ। यसपटकको बैठकमा नौलो अभ्यास सुरु हुनेछ। संसदको क्यालेण्डर नै तयार पारिएको छ। कुन कुन दिन बैठक बस्ने र के के गर्ने भनेर अहिले नै कार्यतालिका बनाइएको छ। 18 गतेदेखि 30 गतेसम्मका क्यालेण्डर बनेको छ, जहाँ कुन दिनको बैठकमा के गर्ने भन्ने सम्मको तालिका तयार भएको छ। यसपटकको तयारी हेर्दा सरकारदेखि विपक्षी दलहरू मिलेर जाने र अहिलेसम्म बन्न नसकेका ऐनहरू निर्माण गरिनेछ। भर्खरै सरकारले जारी गरेको अध्यादेशलाई संसदमा पेश गरिनेछ र त्यसलाई पनि ऐनको रूपमा अघि बढाइनेछ। यसको मतलब अब सरकार धमाधम संसदलाई पूरा उपयोगमा ल्याउने र आफ्नो काम फत्ते गर्ने सुरमा केन्द्रित बनेको देखिन्छ। क्यालेण्डर निर्माणको तयारीका लागि सभामुख देवराज घिमिरेले 5 प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूसँग आज छलफल पनि गरेका थिए। संसदको पहिलो दिन सुरुमा प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यतालिका बनेको छ। सोही दिन सरकारले ल्याएको विभिन्न अध्यादेश संसदमा पेश हुनेछन्। त्यसपछि अर्को बैठक 22 गते बस्नेछ। सो दिनको बैठकमा पहिलो दिन पेश भएका अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची छ। माघ 23 र 24 गते पनि संसद बैठक तय भएको छ। 25, 26 र 27 गते भने विभिन्न समितिको बैठक राखिएको छ। त्यसपछि माघ 28, 29 र 30 गते पुनः संसद बैठक बस्नेछ। यसको अर्थ प्रतिनिधि सभा पुरापुर ऐन कानुन निर्माणमा केन्द्रित बन्ने देखिन्छ।
केही महत्त्वपूर्ण विषयहरूमा हामी छलफल केन्द्रित रह्यौँ। जस्तो पहिलो कुरा त भोलि हामीले 11 बजे कार्यव्यवस्थाको बैठक बोलायौँ। कार्यव्यवस्थाबाट धेरै कुराहरू निर्णय गर्छौँ। पहिलो कुरा कार्यव्यवस्थाको भोलिको बैठकमा के के एजेन्डा छलफल गर्ने भन्ने विषय पनि आजको छलफलको एजेन्डा हुन्। जस्तो हामीले केही क्यालेन्डर बनायौँ। यो महिनाको 30 गतेसम्म पार्लियामेन्ट हामी चलाउँछौँ। 18 गते ओपनिङ हुन्छ। त्यसपछि गएर 22, 23, 24 3 दिन हाउस हामी बोलाउँछौँ। 18 गतेको बैठकमा अध्यादेशहरू सबै पेस हुन्छ। त्यो अध्यादेश पेस भइसकेपछि त्यसलाई म्याच्योर हुन केही दिन लाग्छ। त्यसकारण हामीले 22 गते बैठक बोलायौँ। 22 गते सबै अध्यादेशहरू संसदमा निर्णयार्थ पेस हुन्छ। स्वीकृत अस्वीकृत त्यहाँबाट त्यो निर्णयार्थ पेस हुन्छ। 22 गते सबै अध्यादेशहरू स्वीकृत हुने काम हुन्छ। त्यसपछि 23, 24 हामी बैठक गरेपछि 25, 26, 27 संसदीय समितिहरूको बैठक बस्नका लागि हामीले त्यो समय दिन्छौँ। 28 गते फेरि हाउस हुन्छ, 29 गते हाउस हुन्छ र 30 गते। यसरी हामीले यो बिचमा केही महत्त्वपूर्ण कामहरू गर्छौँ। शून्य समय, विशेष समय यो बिचमा चलाउँछौँ।
विपक्षी दलहरू विशेष गरी माओवादी, रासोपा र राप्रपा संसदमा सरकारको चर्को आलोचनामा केन्द्रित हुने गरी तयारीमा लागेका थिए। अध्यादेशदेखि सरकारको गतिविधिलाई केन्द्रमा राखेर विरोधमा उत्रने तयारीमा थियो। संसद बन्धक बन्न सक्ने आकलनसहित सत्तारूढ दलहरूले विपक्षीहरूलाई समेत समावेश गराएर कानुन निर्माणमा एकजुट बन्न अग्रसरता देखाएको देखिन्छ। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विपक्षीहरूसँग समन्वय र सहकार्यको हात अघि बढाएका छन्। सधैँ लडाईँ झगडा र विरोधका लागि विरोध नेपाली राजनीतिको कुरूप दृश्य नदोहोर्याउने र समय नगुजार्ने निचोडसहित सरकारले विपक्षीहरूलाई पनि समझदारीमा ल्याएर ओली सरकार अघि बढ्न खोजेको देखिन्छ। त्यसका लागि ओलीले आजै विपक्षी साना दलहरूसँग पनि सम्मिलित गराएर सर्वपक्षीय छलफल डाकेका छन्। साना दलहरूलाई नचिड्याउने ओलीको नीति देखिन्छ। एमाले संसदीय दलको बैठक राखेर आफ्ना सांसदहरूलाई अबको कदम र सरकारको काम कारवाही, सदनको काम लगायतका बारेमा ब्रिफिङ गरिसकेको छ। काङ्ग्रेसले पनि संसदीय दलको बैठक राखेर आफ्ना सांसदहरूलाई सदनमा र समितिका बैठकहरूमा कानुन निर्माण प्रक्रियादेखि सरकारको बचाउका लागि केन्द्रित बनेर अघि बढ्न प्रशिक्षण प्रदान गरिरहेको छ। मुख्यतया सदनमा अब हुने निर्णायक कामहरूका बारेमा काङ्ग्रेसले आफ्ना सांसदहरूलाई अभिमुखीकरण गराएको छ।
सम्माननीय सभामुखज्यूले सम्पूर्ण दलका प्रमुख सचेतकहरूलाई बोलाउनु भएको थियो। अब सबै प्रमुख सचेतकहरू त आउन सक्नु भएन, तर जति हामी उपस्थित थियौँ त्यसमा यो 18 गतेदेखि सुरु हुने संसद अधिवेशनमा प्रस्तुत संसद अधिवेशनलाई सञ्चालन गर्ने कार्यतालिका क्यालेन्डरको विषयमा गहन रूपमा छलफल भयो र 18 गते जुन सुरुवात हुन्छ, सुरुवातको दिनमा कसले कसरी धारणाहरू राख्ने, समयहरू कसरी विभाजन गर्ने भन्ने विषयमा गहन छलफल भयो र त्यो दिन के के कामहरू गर्ने र त्यसपछि गएर 30 गतेसम्म यो महिनासम्मको लागि क्यालेन्डर जुन तयार गरेर सचिवालयले ल्याएको थियो त्यो विषयमा गम्भीर रूपमा छलफल भएको छ। मूलभूत रूपमा आजको बैठकमा क्यालेन्डरकै विषयमा 18 गतेदेखि सुरु हुने संसद अधिवेशनको क्यालेन्डरका विषयमा छलफल भएको छ र खास गरी 18 गते पहिलो दिन हामी कसरी प्रस्तुत हुन्छौँ, शीर्ष नेताहरूले बोल्ने कार्यक्रम छ 18 गतेको दिन र कसरी समयहरू व्यवस्थापन गर्ने, कसलाई कति कसरी समयहरू दिने, भन्ने विषयमै आजको छलफल केन्द्रित रहेको हो। र अरू दिनहरूमा पनि कुन कुन विधेयकहरू, कुन कुन चाहिँ परिपत्रहरू कसरी प्रस्तुत गर्ने र चाहिँ के छ भने विभिन्न संवैधानिक अङ्गहरूबाट आएका प्रतिवेदनहरूलाई प्रस्तुत गर्ने विषयहरूमा छलफल भएको छ। र मूलभूत रूपमा एउटा क्यालेन्डर सचिवालयले जुन खेसरा तयार पारेको छ त्यो खेसराको विषयमा छलफल। अनि प्रतिपक्षको विषयमा उहाँहरूले जे उठाउँदै आउनुभएको छ सार्वजनिक रूपमा तिनै कुराहरू प्रतिपक्षको हिसाबले राख्नुभयो। त्यो कुरा त संसदमै विशेष छलफल हुने कुरा रह्यो र प्रतिपक्षले आफ्नो कुरा, प्रतिपक्षी दलको प्रमुख सचेतकले आफ्नो कुरा राख्नुभयो। तर कुरा के छ भने त्यो विषयको छलफल पनि थिएन आज र त्यो विषय भनेको संसदमै छलफल हुने विषय भएको हुनाले त्यो कुराहरू संसदमै छलफल हुन्छन् विस्तृत रूपमा।
जे होस्, ठूला दुई दल मिलेर संविधान संशोधनदेखि सरकारलाई घोडाको गतिमा दौडाउने समझदारी स्वरूप ओली नेतृत्वको सरकार गठन गरेको दावी गरेका थिए। सरकार गठन भएको 6 महिनापछि बल्ल ओली सरकारले पूर्व समझदारी अनुरूप काम गर्न खोजेको देखिन्छ। लामो समय रवि लामिछानेदेखि सहकारी ठगी प्रकरणमा रुमलिएको ओली सरकार अब चाहिँ आफ्नो पूर्व निर्धारित काममा केन्द्रित बन्न खोजेको हो कि भन्ने प्रतीत भएको छ। यदि ओली सरकार साँच्चैकै आफ्नो जिम्मेवारीमा क्रियाशील बन्न लागेको हो भने त्यो सकारात्मक नै मान्नुपर्ने हुन्छ।
हामी यसरी यो महिनाको क्यालेन्डरको एउटा स्वरूप हामीले तयारी गऱ्यौँ र पहिलो दिनको बैठक चाहिँ हामीले के सोचेका छौँ भने एउटा विधेयक अधिवेशन पनि हो। यो विधेयक अधिवेशनको प्रारम्भमा सबै राजनीतिक पार्टीहरूका शीर्षस्थ नेताहरूले सम्बोधन गर्ने परिस्थिति विकास भयो भने त्यो राम्रो हुन्छ। शुभकामना दिने हिसाबले पनि आगामी हुँदै अधिवेशन कसरी लैजान हामी चाहन्छौँ त हरेक राजनीतिक पार्टीहरूको एक प्रकारको कमिटमेन्ट यो बैठक मार्फत आइदियो भने त्यसले पनि बैठकको आगामी दिनहरूको सहजतामा त्यसले काहीँ न काहीँ भूमिका खेल्छ भन्ने हाम्रो अभिप्राय हो। त्यसकारण सामान्य प्रधानमन्त्रीज्यूले पनि यो बैठकमा सम्बोधन गर्ने उहाँले सोच्नु भएको छ। त्यसअनुसारको हामी तयारी गर्छौँ। अन्य विशेष गरी प्रमुख प्रतिपक्षी दलको नेता लगायत शीर्षस्थ नेताहरूले पनि यो हाउसलाई सम्बोधन गर्ने र सुरुमा नै उहाँहरूले यो बैठकबाट गरिने कामहरूका सन्दर्भमा कतिपय उहाँहरूका महत्त्वपूर्ण सुझावहरू पनि बैठकको सम्बोधन मार्फत प्राप्त हुनेछ। त्यसका आधारबाट पनि अगाडि बढ्न हामीलाई सहज हुने पनि कारणले गर्दा यो पनि हामीले छलफल चलाएका छौँ। त्यसो हुँदाखेरि आजसम्मको हाम्रो चाहिँ बुझाइका आधारबाट भन्दाखेरि शीर्षस्थ नेताहरूले 18 गतेको बैठकमा सम्बोधन गर्नुहुनेछ। 18 गते विभिन्न चाहिँ अध्यादेशहरू पनि प्रस्तुत हुनेछ। 22 गते त्यो निर्णयार्थ पेश हुनेछ। एवं रीतिले विभिन्न विधेयकहरू जो प्रतिवेदन बनेर हाउसमा गएर बसेका छन् त्यसलाई हामी प्रक्रियागत ढङ्गबाट निर्णयमा पुर्याउनेछौँ। अन्य विधेयकहरूमा पनि सरकारले दर्ता गर्ने त्यसमा पनि छलफल चलाउनेछौँ। यसरी यो महिनाभरिको हामीले कार्यतालिका पनि बनायौँ। अरू कतिपय केही विषयहरू रहँदा भोलिको कार्यव्यवस्था परामर्श समितिमा हामी छलफल चलाउँछौँ। यसरी चाहिँ जान्छ। र अर्को कुरा भनेको यो बिचमा सरकारले गरेका विशेष गरी सामान्य प्रधानज्यू देश बाहिर जानुभएको छ, कतिपय मन्त्रीहरू जानुभयो होला, सरकारले गरेका विभिन्न काम प्रक्रियाहरूका बारेमा पनि पहिलो बैठकमा त्यो अवगत गराउने, जानकारी गराउने कुरा हुन्छ। यस हिसाबले हामी बैठकलाई अगाडि बढाउँछौँ र आम रूपमा आजको बैठक पनि फेरि पनि म भन्न चाहन्छु हिजोको जे थियो त्यसैको निरन्तरता हो। यो आगामी अधिवेशन असाध्यै परिणाममुखी बनोस्। विधेयक निर्माणमा, कानुन निर्माणमा, राष्ट्रिय सरकारका विषयमा, राष्ट्रिय नीतिहरूका सन्दर्भमा बहस पैरवी गर्ने एउटा महत्त्वपूर्ण थलोको रूपमा पार्लियामेन्ट पुगेको छ, त्यो परिणाममुखी भएको छ भन्ने सन्देश सम्प्रेषण गर्ने सामर्थ्य यो हाउसले, यो अधिवेशनले राख्ने गरी जानुपर्छ भन्ने कुरामा हामी सत्ता पक्ष र प्रमुख प्रतिपक्ष एकै ठाउँमा छौँ। त्यस हिसाबले आजको बैठक निष्कर्षमा पुग्यो। अध्यादेश भनेको यो सरकारको संवैधानिक अधिकारको कुरा हो। उहाँहरूले आफ्नो हिसाबले कसरी के व्यक्त गर्ने त्यो उहाँहरूलाई छुट छँदैछ। अहिले हामी संसदीय काम प्रक्रियाहरूलाई कसरी प्रभावकारी बनाउने, संसदको व्यवस्थापनसँग सम्बन्धित जोडिएका कार्यहरूलाई कसरी व्यवस्थित गर्ने भन्नेसँग सम्बन्धित रहेर बसिएको बैठकमा आम रूपमा सत्तापक्ष वा प्रतिपक्षको कतिपय सरकारसँग सुझाव दिने कुरा, प्रश्न गर्ने कुरा, खबरदारी गर्ने कुरा उहाँहरू आफ्नो लयबाट, एङ्गलबाट, आफ्नो आसनबाट के गर्नुहुन्छ उहाँहरूको कुरा भयो, त्यो राजनीतिक विषय भयो। आम रूपमा संसदको प्रभावकारिताका सन्दर्भमा चाहिँ हामी सबैले यो संसदलाई रचनात्मक, सृजनात्मक, जनताको एउटा चाहिँ सार्वभौम, एउटा नागरिकहरूको विवेकको मतबाट निर्वाचित सर्वोच्च जनप्रतिनिधिमूलक संस्थाले के गर्नुपर्छ त्यसको आधारभूत कार्यभारहरू पुरा गर्ने सामर्थ्यका साथ जानुपर्छ। संसदको प्रभावकारिता भनेको सत्ता पक्षसँग मात्रै होइन, प्रतिपक्ष त्यत्तिकै जिम्मेवार हुनुपर्छ। त्यसकारण प्रमुख प्रतिपक्ष र प्रतिपक्षीहरूसँग पनि हाम्रो अपेक्षा के हो भने जिम्मेवार बोधका साथ उहाँहरूको प्रस्तुति सृजनात्मक र रचनात्मक, सरकारसँग उहाँका सुझाव हुँदा पनि त्यस तहबाट होस् र सरकारको तहबाट पनि संसदलाई दिने बिजनेसहरूमा कुनै कमी हुँदैन, त्यो एसुरेन्स सरकारले गराइसकेको छ। हामीले पनि सरकारले दिएका बिजनेसहरू पनि समयमा निष्कर्ष पुर्याउनका लागि पार्लियामेन्टले भूमिका खेल्ने कुरा छ। त्यसको लागि हामी सत्तापक्ष प्रतिपक्ष एकै ठाउँमा उभिएर संसदको प्रभावकारिता काम गर्नुपर्छ। होइन, यो विषय छलफलमा आएको छैन। यो विषय किन उठेको हो भने सामान्यतया सरकारले संसदलाई विधेयक दिने, तर लामो समयसम्म पनि संसदबाट कानुन निर्माणको तहमा निष्कर्षमा विधेयकहरू नपुग्ने, यसले गर्दा सरकारले कानुनी रिक्ततामा काम गर्न असहजता भयो भन्ने कुराको महसुस गरिरहेको अवस्था हो। र सरकारलाई के लागिरहेको छ भने हामीले विधेयक संसदमा पठाउने, वर्षौंसम्म पनि विधेयक पार्लियामेन्टमै होल्ड हुँदाखेरि काम गर्न असहजता भयो। त्यस कारणले गर्दा यो गाँठो फुकाउनका लागि पनि एउटा टाइम फ्रेमभित्र बसेर विधेयकहरू निष्कर्षमा पुगिदियोस् भन्ने सरकारको अपेक्षा छ। त्यस कारणले गर्दा यो विषयहरू हामीले छलफल चाहिँ गरिरहेका छौँ, तर यही गर्ने भन्ने।